आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो नेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 6 को मेन मेन पोइन्टहरु आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 6 मा चाहिँ उद्देश्यका आधारमा कथाको वर्गीकरण गर्नुहोस् भनेर चाहिँ रहेको छ। यहाँ सुरुमा चाहिँ उद्देश्यका आधारमा कथाको वर्गीकरण भनेर यहाँ चारवटा रहेको छ। घटना प्रधान कथा, चरित्र प्रधान कथा, विचार प्रधान कथा र समस्यामूलक कथा। सुरुमा घटना प्रधान कथा रहेको छ। दृश्य विधानको बाहुल्य हुने कथालाई घटना प्रधान कथा भनिन्छ। पात्रहरूलाई घटना देखाउने माध्यम मात्र मानेर कथाको संरचना भएको घटनालाई विकसित तुल्याई चरमतिर पुर्याउने कार्य गरिने भएकोले कथावस्तु र क्रियाकलापका बीच अनुक्रम मिलेको हुन्छ। घटनाको दृश्यावलीलाई प्रमुखता दिइनु घटना प्रधान कथाको विशेषता हो। चरित्र प्रधान कथा। चरित्रलाई बढी महत्त्व दिइने कथालाई चरित्र प्रधान कथा भनिन्छ। चरित्र प्रधान कथामा पात्रका स्वभाव, रुचि, विशेषता आदिको चित्रण गरिएको हुन्छ। चरित्र प्रधान कथामा घटना गौण र चरित्रको प्रधानता रहन्छ। विचार प्रधान कथा। गहन चिन्तनमा आधारित जटिल कथावस्तु भएको कथालाई विचार प्रधान कथा भनिन्छ। कथाकारको विचारको अभिव्यक्ति कसिलो भएर पनि कथात्मक स्वरूप प्रदान गर्ने विचार प्रधान कथाले निश्चित विचारको प्रवाह गरेको हुन्छ। समस्यामूलक कथा। समस्या प्रस्तुत गरिएका कथाहरू समस्यामूलक कथा हुन्। चरित्र तथा घटनाका माध्यमबाट समस्या उत्पन्न गराएर प्रस्तुत गर्नु समस्यामूलक कथाको मूल उद्देश्य हो। समस्यामूलक कथामा सामाजिक परिवेशभित्रको समस्यालाई राख्दै त्यसको समाधान गरी निष्कर्ष निकालिन्छ। यो चाहिँ यति नै रहेको छ। यो उद्देश्यका आधारमा कथाको वर्गीकरण गर्नुहोस् भन्ने यो प्रश्नको चाहिँ यहाँनिर यसरी मेन मेन पोइन्टहरू मैले चाहिँ नोट गरेको छु। तपाईँले चाहिँ यो याद गर्नुहोस्, नोट गर्नुहोस्, सुरुमा चाहिँ नोट गर्नुहोस्, त्यसपछि याद गर्नुहोस्। याद गरिसकेपछि तपाईँले अनि यो क्वेसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि तपाईँलाई चाहिँ यसरी नै मेन मेन पोइन्टहरूको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।